मजाको ब्ल्याङ्केट यो भित्र। हाट बजारको नजारा।
तल त कहाँ छ?
है, फेरि भेट्नु पाऊँ। बाई नानी।
भगवान्ले।
Tashi delek.
टनक्क बनाइदिइहालेपछि। हेलो एन्ड नमस्ते फ्याफुल्ला, टासी देलेक दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। बबे त झ्याम्मै मारिदिइहाल्नु पर्यो।
नमस्ते and a big salute.
यस, आज फेरि हामी जाँदैछ सानो सहयोग लिएर है। सानो त हुँदैन, बसन्त भ्लग्सबाट गरेको सहयोगहरू धेरै ठुलो ठुलो नै हुन्छ जस्तो लाग्छ मलाई त है। ताकि हाम्रो फ्यामिली नै त ठुल्ठुलो मन भएको हुनुहुन्छ नि त, होइन? अनि अस्ति भर्खर चाहिँ मलाई 30,000 रुपियाँ पठाइदिनु भएको थियो यता युएसबाट है। अनि उहाँ सरको नाम चाहिँ हो सोनाम शेर्पा है। सोनाम शेर्पा सरले चाहिँ मलाई युएसबाट 30,000 रुपियाँ पठाइदिनु भएको थियो। अनि उहाँको खास घर चाहिँ यहीँ कालिम्पोङ, के अरे, बुधबारे गिडाब्लिङबाट हुनुहुन्छ उहाँको खास घर चाहिँ। तर अहिले चाहिँ उहाँ चाहिँ युएसमा जब गर्नुहुन्छ, सायद त्यतै सेटल पनि हुनु होला सायद है, त्यो चाहिँ मैले डल्लै सोधिनँ। अनि उहाँले चाहिँ मलाई 30,000 पठाइदिनु भएको छ। त्यो 30,000बाट चाहिँ आज म 20,000 चाहिँ लगेर जाँदैछु है। अनि अरू बाँकी 10,000 रुपियाँ रहेको छ, त्यो 10,000 रुपियाँ चाहिँ तपाईँको इच्छाले कसलाई दिनु मनपर्छ, कहाँ निडी छ, त्यहाँ लगेर दिनु होला भन्नुभएको छ है। अनि पैसाहरू पनि त्यस्तो मैले कलेक्ट गर्दैछु, निकै नै हुँदैछ अलिअलि होइन। अनि त्यो चाहिँ बुझिहाल्नु होला हजुरले, टोटल हिसाब चाहिँ त्यस्तै हो। अनि अघि बिहान बिहानै फेरि है, म यतिकै यहाँ एडिट गर्दै बसिरहेको थिएँ, त्यति बेला यहाँ मुनिबाट फोन आयो नि त मलाई, यहाँ दबाई दोकानबाट। त्यहाँको भाइले चाहिँ मलाई फोन गरेको थियो, "दादा, तपाईँलाई एकजना म्याम आइराख्नु भएको छ भेट्नु" भन्नुभयो त। अनि सरर गएर कुदेर हेर्दाखेरि चाहिँ यहीँ हाम्रै कालिम्पोङ 11 माइलबाट एकजना प्यारो दी अनि उहाँको प्यारो छोरा आउनुभएछ। उहाँहरूले चाहिँ मलाई यसमा 5,000 रुपियाँ छोडिदिनु भएको छ। यो 5,000 पनि तपाईँले जहिले जहाँनिर मनपर्छ, तपाईँको इच्छाले है, कहाँ निडी छ त्यहाँनिर दिनुहोस् है भनेर 5,000 रुपियाँ छोडिदिनु भएको छ। अनि 11 माइल फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद है। अनि हाम्रो युएस फ्यामिलीलाई पनि है, हाम्रो सोनाम सरलाई। अनि अर्को चाहिँ छ, के छ भने, हाम्रो यहाँनिर जो पिङ्की आन्टी है, हाम्रो मुमाको प्यारो बुहारी, अनि उहाँ आन्टीले पनि मलाई 5,000 रुपियाँ दिनुभएको थियो नि त। अनि 5,000 रुपियाँ, भाइ के चाहिन्छ, कसैलाई के लगिदिन्छ भने देऊ है तिमी भनेर चाहिँ 5,000 रुपियाँ दिनुभएको थियो मलाई। त्यो 5,000 रुपियाँ दिनु हुँदो रहेछ। अनि पिङ्की आन्टीको यहाँ तल जाने काम थियो रहेछ। अनि प्रीति र पिङ्की आन्टीलाई पठाए, मैले उहाँहरूले नै ल्याइदिनु नि एउटा सिरानी, त्यस्तो ब्ल्याङ्केट अनि बेडसिट, त्यो के अरे, पिलो कभरहरू भनेको थियो नि त। अनि यो चाहिँ दर्पण स्टोरबाट यो दुईवटा पिलो, अनि यसमा चाहिँ मजाको ब्ल्याङ्केट, यो भित्र बेड कभर अनि पिलो कभर पनि छ है। अनि यहाँ त्यो किन्दाखेरि चाहिँ कति रुपियाँ लागेछ भने त्यो पिङ्की आन्टीले दिनुभएको 5,000बाट चाहिँ 1,900 रुपियाँ टक्कै लागेछ है। अनि यहाँ चाहिँ छ मेरोमा अहिले टोटल कति, 3,100 है, 3,100 रुपियाँ छ। अनि टोटल यो दुइटा मिलाउँदाखेरि 5,000 भयो है, हजुरले बुझिहाल्नु भयो नि। अनि आज चाहिँ हामी जाँदैछ माथि, पहिला जाने चन्द्रलोक है। यहाँ हाम्रो जो बोजूलाई अस्ति मैले देखाएको थिएँ, हाम्रो फ्यामिली, युट्युब फ्यामिलीहरूले सपोर्ट गरेर त्यहाँ घरहरू बनेको थियो है। हाम्रो के अरे, ब्रिटिस आर्मी सरले मलाई सबसे पहिला हेल्प गर्नुभएको थियो त्यहाँको घर बनाउनुको लागि चाहिँ है। उहाँ सरले नै हेरिराख्नु भएको छ। Thank you very much sir. उहाँहरूले त्यो तपाईँहरूले जो जसले पैसा पठाउनु भयो बोजूको घर बनाउनुको लागि होइन, उहाँहरूले अस्ति त्यो भिडियो हेरेर एकदमै खुसी हुनुभएछ, एकदमै thank you भन्नुहुँदै थियो। हजुरलाई धेरै धेरै मुटुबाट धन्यवाद है। त्यसपछि चाहिँ त्यहाँ माथि 5,000 लिएर जाने बोजूकोमा, त्यहाँ अर्को 15,000 चाहिँ पर 12 माइल, जहाँ चाहिँ आन्टीको एकपट्टि हात प्यारालाइज भइरहेको छ पुरा है, अङ्कल डायलिसिस पेसेन्ट है, त्यस्तै हो। अनि पहिला बोजूकोमा पुगौँ, यो सामानहरू पनि लगिदिउँ, अनि त्यहाँनिर भयो भने त्यो प्लाईहरू किनेर के के भयो भने आज नै म त्यो बेडहरू बोजूको रेडी गरिदिन्छु है। अनि हजुरहरू full support, full power support गर्नु होला भ्लगमा। अनि लाइक गर्नुभएको छैन भने ठ्याङ्गा लाइक हानिदिइहाल्नु ल। बबिदाको भ्लगलाई दुईजनाको सेमै भयो भने चलाएर छोडिदिनु क्या, होइन? यता
प्लाई छ नि, भयो भने चाहिँ नि हामी मेरो त्यो भएर नि त्यो हार्डवेयर पनि छ कि, त्यो खोलेको छ।
ए, ल, जहाँबाट नि हामी प्लाई र त्योहरू चाहिँ आज म्यानेज गर्नु ट्राई गर्ने है। त्यस्तै हो। अब भरो दा आउनु हुँदैछ है, खलखला भइहाल्छ। यति साह्रो गरम छ कि कालिम्पोङ, के भन्नु हजुरलाई है। अहिलेसम्म मैले फ्यान अनमा राखेको थिएँ, अहिले जस्ट अफ गरेँ। यति नोइज हुन्छ क्या, स्याँ स्याँ गरेर। त्यस्तै हो। अनि यो 5,000 रुपियाँ राख्ने, त्यो 10,000 रुपियाँ राख्ने, अनि त्यस्तै हो। हजुरले बुझिहाल्नु भयो नि है। अनि हिसाब चाहिँ बुझ्दै गर्नु होला, त्यही भन्नु चाहन्छु क्या। या, अब जुत्ता लगाएर निक्लिने है, होइन?
यस।
अब चाहिँ केटा निक्लेको है। अनि हाम्रो आनीहरू पनि गान्तोक जानुको लागि एकदम तरखरी हुनुहुन्छ। अनि हिजो चाहिँ खासमा हाम्रो आनीको चाहिँ बर्थडे थियो, अनि त्यो बर्थडेहरू चाहिँ देखाएन हामी, नगर्नु नगर्नु भिडियोमा भन्नुभयो नि त। अनि यतिकै रमाइलो गऱ्यो फेरि बेलुका पनि। ल आनी, म भनिदिनु पऱ्यो, के भन्नुहुने?
Tashi delek, फ्याफुल्ला, नमस्ते।
यहाँ फेरि याब्ला।
नमस्ते।
सासो नफेरि नमस्ते भन्नुहुन्छ नि। ल, ल, बिस्तारै जानु, ल। ल, आनी। सालो, बाई। ओ, सालो। सालो।
बाई।
बाहिर हुन्छ है अब सालो। दुईपट्टि कानमा लाएर।
बाहिर, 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 यो त बाहिर।
हुन्छ अङ्कल, बिस्तारै जानुहोस् ल। प्रीति यहाँ नआएर के गर्छ? ल, म आउँदैछु ल भाइ। मुमा।
Okay, bye bye.
बसन्त, हजुर। बोजूलाई मैले सोधेँ।
ए, यो जुन चाहिँ यो के अरे, यो सबै सामानहरू चाहिँ हाम्रो आनीले बोजूको लागि है, माया गरेर।
हुन्छ, आउनुहोस् ल। हुन्छ, बाई बाई।
बोजूलाई सोध्दै थियो भन्दै।
हुन्छ हुन्छ हुन्छ। आमा मिठो हावा पो चल्यो त सर। यस बरोबर।
युट्युब फ्यामिली
सेकेन्डमा हालिदिउँ होला है।
सेकेन्डबाट पछाडि हाल्दा पनि हुन्छ।
भोक लागिरहेको छ।
अँ।
ए नि।
आइस। खाना खानु, खाना खानु भएन नि त होइन, मुखै बोकिदिइरहेको छु। अनि okay then let's go to home home.
Boom boom.
हामी चाहिँ आइपुग्यो चन्द्रलोक है। अब भेटौँ त बोजूलाई होइन, बोजू के गर्नुहुँदैछ आज पनि बोजूलाई झ्याप्पा सरप्राइज।
आम्मानि।
नमस्ते है बोजू, के गर्नुहुँदैछ? आम्मा हो, मुरै त अन्त खानु भएको कि छर्नु भएको? हट्टेको भुइँभरि मुरै मुरै भयो त अन्त। ए पऱ्यो होला है। ढोक लो ढोक,
भाग्य नानी।
अस्ति म आउँछु भनेको थियो नि, हो रहेछ, लट्री परेर आइदिएको, झ्याम्मै लट्री परेर। लु भरो त अलिक होल्ड गरौँ।
नमस्ते।
लु ढोकिहाल्नु तपाईँहरू।
भाग्य नानी, भाग्य नानी।
तपाईँको लागि नयाँ ओढ्ने ब्ल्याङ्केट हो, अन्त पलङ च्यादर, सिरानीको खोल, दुईटा सिरानी हो।
आमा। हजुर हजुर हजुर
एकछिन म भन्छु तपाईँलाई कथा। यो चाहिँ मेरो आनीले उता अस्ति सिक्किमबाट आउनु भएको थियो कि, उहाँले पठाइदिनु भएको।
हजुर हजुर।
अनि अब म तपाईँको नाप्छु पलङ, नापेर यसको प्लाइ म्याट्रेस कस्तो, मतलब तोसक ल्याइदिनु कि मस मस हुने ल्याइदिनु?
तोसक ल्याउनु।
तोसकै राम्रो, तोसकै राम्रो, म्याट्रेस पर्दैन।
पर्दैन।
ल त्यसो भने तोसक ल्याउँछु, त्यहाँदेखि मजाको बनाइदिनु। म तोसक र प्लाइ ल्याउनुपर्छ हो।
हुन्छ हुन्छ।
ल अन्त तपाईँलाई म पहिला चाहिँ पैसा चाहिँ अलिकति पठाइदिनु भएको छ फेरि उताबाट।
बोजूलाई त धनी बनाउनु आँटे। आयो।
अहिले नै म गएर आइहाल्छु नि त कि, अहिले पैसा चाहिँ दिइरहेको छु, अहिले फेरि आउँछु यो प्लाईहरू लिएर, तोसक प्लाईहरू लिएर आउँछु।
हजुर हुन्छ।
बजार गएर नाप्नु पऱ्यो, फेरि ननापी त त्यो प्लाइ हुँदैन नि त होइन।
अँ अँ अँ।
ल एकका दुक्का तिनका चौका पन्जाम पन्जाम।
कति नराम्रो क्या।
चिया चिया भन्दैछ त बोजूले, चिया बनाएर दिने हो क्या हो? हो। अनि यो पैसा चाहिँ तपाईँलाई उता युएसबाट सोनाम शेर्पा नानीले पठाइदिनु भएको, छोराले आमाको लागि लगिदिनु, केही दुख बिमार हुँदा पैसा रुपियाँ चाहिन्छ कि, केही किन्नुपर्छ कि, केही गर्नुपर्छ कि भनेर।
हजुर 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 हजुर।
5000 रुपियाँ छ यहाँ, ठिक छ? गर्ने म 1 2 3 4 5 है, 5000 रुपियाँ छ है।
हुन्छ हुन्छ
ल अहिले चाहिँ म यो नापजोक गरेर गएर आउँछु, लिएर आउँछु सामान।
हुन्छ।
त्यसपछि चाहिँ नानीहरूलाई के भन्नुहुने, के भनेर आशीर्वाद दिनुहुने, के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, मनको कुराहरू भनिदिनु ल।
हजुर हजुर। हुन्छ हुन्छ।
अन्त मैले नाप्ने पनि लिएर आएको छु नि, इन्ची टेप लिएर आएको छु नि, इन्ची टेप। मिस्त्री हामी चाहिँ यस्तो खालको मिस्त्री हो, त्यो इन्ची टेप अर्कै खालको डोरीवाला, चट्ट डोरी लगाए सबै नापजोक भइहाल्ने क्या। नापौँ है, देखाउँदै हेर, यो भित्रको होइन त, यहाँबाट आउने रहेछ है प्लाइ है, सिधा गर्नुपर्छ, यहाँ सिधा छ, एकुरेट हो, यहाँ यस्तो हुनु है एउटा है, भनेपछि यहाँ गाँठो पार्नुपर्ने छ। ल बोजू नापजोक सबै भइसकेको छ हो।
हजुर
अब मजाले यो लिएर आउँछु दुइटा, आशीर्वाद राम्रो दिइराख्नु, दोकानेले जति सक्दो फ्रीमै दियोस् भनेर।
हजुर।
ल ल त्यो नेस नेस हुने ल्याउनु कि तोसक ल्याउनु?
ल ल। जुन राम्रो हुन्छ त्यही ल्याउनु।
नेस नेसमा चाहिँ अलिक ढाडहरू दुख्छ, फेरि तपाईँ सुत्नुहुन्छ यहाँ, तपाईँ सुत्नुहुन्छ त्यो नेस नेसमा ढाड दुख्छ, ढाड दुखेको राम्रो कि ढाड नदुखेको राम्रो?
अँ। हजुर। नदुखेको।
त्यसो भने तोसकै ल्याउँछु ल, तोसकै ल्याउँछु।
ल ल
फेरि त्यो नेम नेम खालको पनि राम्रो खालको पनि पाउँछ कि, त्यो फेरि महँगो पर्छ, 30,000 20,000 25,000 पर्छ, त्यो चाहिँ राम्रो हुन्छ कि, त्यो महँगो पर्छ, यहाँ पाउँदैन पनि, तोसकै ठिकठाक मिलाएर ल्याउँछु ल।
ल। अँ। सस्तो ल्याउनु। हजुर। अँ अँ। ल ल।
आउँदैछ। त्यसो बजारबाट केही खानेकुरो चाहिन्छ?
तिम्रो मर्जीले ल्याउनु।
के मनपर्छ खानेकुरा लु भन्नु, के मनपर्छ?
के ल्याइदिई त राखेको छ त्यत्रो।
होइन त्यो त चामल रासिन हो नि, अहिले यसो खाइहाल्ने। समोसाहरू मनपर्छ, खानु मनपर्छ?
पर्दैन।
मन पर्दैन? नल्याउनु केही पनि। ल त्यसो म गएर आइहालेँ ल, ल आइहालेँ ल, हुन्छ ल बाई।
ल ल ल। बाई।
हुन्छ। कुखुरा खोर रहेछ बोजूको। जाऊ।
हामी चाहिँ बजार आइपुगेर चाहिँ हाट बजारतर्फ लाग्दैछ है। आज चाहिँ हाट बजारको नजारा चाहिँ यस्तै छ है। पानी पनि छ सिमसिमे, गाडी छिराउनु सक्ला त छ है जग्गा है। ओके, आज त गाडीमै बसी बसी देखाउनु पाएँ हजुरहरूलाई हाट बजार चाहिँ है। भिडभाडै छ।
मैले अलिकति हटिदिनुहोस्।
बहिनी प्लिज, यस बहिनीले छोडिदिनु भयो, धन्यवाद। अब हामी सट्टै माथि तोसक लिने जग्गा है, दर्पण स्टोरमा पुगिहाल्यौँ होइन। दर्पण स्टोर भिजिट गऱ्यो हामी है। यहाँ हाम्रो मालिक साहबसँग भेटौँ।
हेलो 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 भ्युवर्स, कस्तो हुनुहुन्छ सबैजना? Thank you.
के छ मालिक खबर?
एकदम एकदम राम्रो।
तोसक बढियावाला अघि आन्टीहरूले ल्याएर लानु भएन पिलो कभरहरू त्योहरू।
नमस्ते नमस्ते नमस्ते।
इन्ची टेप हेर्नु नि मालिक, इन्ची टेप।
ओ होइन होइन, यसले नै
अरे म दिन्छु नि, के चाहियो?
होइन, यसले नापेर ल्याएको तपाईँको हुँदैन।
राम्रो, यसले यसको नापिरहेको नि ल हेरिहाल्छ अलिकति। कति छ एकुरेट भनिदिनु पऱ्यो। हाम्रो यहाँ फेरि म्यानेजर साहबले लिनु भएको छ कि अलिकति नाप।
यो गाँठोसम्म कता हो?
यता यता लामो लामो चाहिँ।
तोसक चाहिँ आयो हाम्रो मालिक, यस्तै प्याकेटमा पाउँछ तोसक?
यही दिन्छु। यो मतलब तोसकको मेटेरियल जस्तो अब सबै दामी छ। अब यो लुगा मात्रै जुन छ नि, अब यो सब हेर्नुहोस् नि, फेब्रिक मात्रै खोल्नुहोस् त।
ठिकै हुन्छ होला नि त्यसमा।
ठिकै ठिकै, 4x6 हो।
यहाँ हाम्रो सरको छोरी यता हेलो भन, हेलो।
हेलो।
हेलो
बिसटा छ कि
हजुर,
सर अर्को कलरमा छैन यो,
भित्र छ सिङ्गल कलर।
हेलो हेलो
single colour है।
यो एक्चुअली मेरोमा लुगा उब्रेको छ भनेर हामीले यो बनाइदिएको, नभए यो लुगामा बनिँदैन। एक्चुअली त्यो चेक लुगामा बनिन्छ जुन छ नि तपाईँको।
ए लुगामा राम्रो रहेछ है, मोटो रहेछ एकदमै दामी क्वालिटी दामी।
धेरै धेरै राम्रो। मैले अघि नै प्रीति मिसलाई भनेको थिएँ, यो लुगा यस्तो दामी छ।
यो चाहिँ कभर चाहिँ
यो ब्ल्याङ्केटको कभर हो, मैले तोसक हालेर दिँदैछु, मैला नहोस् भनेर।
ए यसको कति पर्छ सर?
यो हुनु त अब 2000 माथिको यो एक्चुअल प्राइस है। म त अघि पनि मैले जुन चाहिँ छ नि, अब यो लुगा मात्रै 1000 प्लसको लुगा हो होइन। यो अहिले अब त्यही अब सहयोगको लागि हो भनेर होलसेलमा 1250 पर्छ यो अल टुगेदर सबै गरेर। ल छोड्नुहोस्, भित्र हेर्नुहोस् न, भित्र भेट्नुहुन्छ।
यही।
1250 किन गर्नु हुने, पुरापुरी वान गरिदिनु नि।
होइन होइन होइन, 4x6 साइज हो नि।
सुन्नु न भैया, यस्तो सेटमा छ,
प्लाइ पनि किन्नुपर्छ फेरि मेरो त पुरै जिप्रो निगार।
छैन छैन, म प्रफिटको हिसाबले तपाईँलाई चाहिँ सेट छैन।
सेटमा छ यस्तो? ए छैन।
मालिक
12 साइज होइन। म तपाईँलाई यो मार्जिनको हिसाबले मैले सहयोगको लागि म मार्जिन गर्दै गर्दै अघि पनि ब्ल्याङ्केटहरू लानुभयो सबै मैले कस्ट टु कस्टै दिएको छु है।
अरूलाई हुन्छ कति पर्छ?
अनि यो 1500 लास्ट हो।
ल
यो म भने त मैले पैसा अब सम्झिनुहोस्, मैले बस कस्ट कस्टै दिँदैछु, मार्जिनको त कुरै छैन।
हुनु चाहिँ हो, Darpan store is the best, Darpan store is the best होइन? के होइन
होइन, पक्का, एकदम पक्का।
गन्दिहालौँ है त्यसरी है। पैसा बेसी भएर त चारैपट्ट लिइदिन्छ त।
तकली अब मामाको बोल्न अंदर रजाई दिखाएगा।
1250 है।
12 12
ए 12
मम्मी बुला रहे पापा रजाई के लिए। हाँ, दिखाने के लिए, दिखाने के लिए। पापा से पूछ लो, अब जाना ही तो।
कोही पनि हाल्नु भयो त ढिलो हुन्छ।
ओके।
कताबाट आउनु
माथि बोजूको त्यो नापिरहेको नि त कि 1002 12 है।
ए अच्छा, त्यहाँबाट नापेर आउनु।
लिनुहोस् मालिक, thank you very much है।
हुन्छ, thank you.
हुन्छ नि, छोडिदिनु मलाई।
यो ब्याग अलिक डेलिकेटै छ कि पुग्यो, बस पुग्नु समय।
ए हो, ओके सर, ल thank you very much sir है, फेरि भेट्नु पाऊँ।
Thank you so much है, thank you.
By नानी, बाई। बाई। हुन्छ आन्टी, राम्रो सपिङ गरेर जानुहोस् है। हुन्छ बाई। लोडेड। अब हामी जानुपर्ने छ त्यो प्लाइ किन्नुको लागि है, त्यसपछि हामी सिधै माथि बजारदेखि चाहिँ हामी सिधै आइपुग्यो हार्डवेयर दोकान है। यहाँबाट चाहिँ हाम्रो बबी दाले पुरा घरको सामानहरू लानु हुँदो रहेछ। अनि मैले यहाँ चाहिँ प्लाइ हेरेँ क्या, यहाँ चाहिँ दुई किसिमको प्लाइ रहेछ। यो चाहिँ तपाईँको केमा अरे फर्निचरहरू बनाउनु पनि काम आउँदो रहेछ, यो एकदम राम्रो रहेछ। अनि यहाँ अर्को रहेछ, यो चाहिँ अलिक कम्ती दामको, यो त्यति मन परेन मलाई है। अनि
10-15 रुपियाँ फुटको कम्ती छ।
अन्त यो तपाईँको 6x4 लाँदाखेरि राम्रो क्वालिटीको लग्यो भने चाहिँ कति रुपियाँ पर्छ?
यो मैले तपाईँलाई यसको रिजनेबल प्राइस 1800 रुपियाँ हो 6-4को।
ओके,
अब तपाईँले भन्नुहुँदैछ जुन चाहिँ हिसाबले कसैलाई त्यसमा चाहिँ मैले तपाईँलाई 1700सम्म गरिदिन्छु।
समाज सेवा हाम्रो
एउटा चाहिँ जुन चाहिँ छ 1440को, त्यो तपाईँलाई 1350 गरिदिन्छु।
एउटा तपाईँको 1400सम्म पर्ने, 1350। त्यहाँ मैले सोचेँ 300-400को फरक रहेछ, त्योभन्दा राम्रो क्वालिटी नै लगिदिउँ न, अलिकति लास्टिङ त हुन्छ, लङ लास्टिङ होइन।
हजुर,
बबी त अलिकति होल्ड गर्नु क्यामेरा, अलिकति मिलाउनु सकेको भए राम्रो हुन्थ्यो। यो चाहिँ हाम्रो समाज सेवा हो, धर्म हुन्छ यो चाहिँ, आफ्नै गोजीबाट हालेर पनि दिँदा राम्रो हुन्छ।
1700 भाइ, जुन चाहिँ एउटा प्लाईमा बेसी से बेसी हामीलाई 80 रुपियाँ 100 रुपियाँको कमाइ छ, त्यो तपाईँलाई मैले छोडिदिएँ। अलगढाबाट अहिले माल आउँदैछ, तपाईँलाई पनि याद 1700 रुपियाँ
ल अहिले कति रुपियाँ बुझाउनु पऱ्यो यसको? 1700 टक्कै, 1600 बुझाउनु हुँदैन?
पोसाउँछ।
दिइहाल्नु नि 16मा हो र।
नोक्सान हुन्छ, नोक्सान हुन्छ, नोक्सान खाएर काम नगरौँ।
5 6 7 8 9 10 11 12 13 14 15 16मा मालिक मान्यो।
ल बोजूको लागि भण्डारीलाई लगिदिएको। 7 बजी आउँछ भिडियो, फेरि मान्छे रिसाउला नि, अलिक सस्तो दिन्छ भने अरू पनि मान्छे आउँछ होइन? कि के भन्ने लु भन्नु। ठिक छ, ठिक छ हौ, हिसाब नगरे पनि हुन्छ, नोक्सान पनि खानुपर्छ कोही बेला। ल लु सानो बिल छ्यास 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 काटिदिनु त यसको।
हुँदैन भाइ,
के हुँदैन,
50 रुपियाँ मलाई नोक्सान जाँदैछ किनेको दाम।
50 फर्काउनु नि त त्यसो भने।
किनेको दाम चाहिँ लगिहाल्नु, भाडा सारा बरु आफ्नो गोजीबाट जाओस्, केही छैन। सेवा गर्ने चिज हो, तपाईँ आइहाल्नु भयो, एकदम पर्फेक्ट दामको दाम हो
लु दामको दामै पाएको हो, लु दामको दामै पाएको अरे। लु लु बिल काटिदिनुहोस् त अलिकति। ल
भाइ। बिल एउटा लेख्यो
बिल यहाँबाट हालिदिउँ सामान।
होइन, मेरो गोदाममा छ त्यो, तपाईँको साइजको माल यहाँ ठुलो छ हो, मेरो मान्छे जान्छ तपाईँलाई दिइहाल्छ।
ए ल ओके, ल अब माथि हामी गएर गोदामबाट निकालेर लाने है। Okay sir, okay. Bill पनि तपाईँको पाइहाल्यो 1650 रुपियाँको है। अब प्लाइ चाहिँ माथि गएर हाल्नु पर्ने होस्। Okay sir, thank you very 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 much है। भाइ को जान्छ हामीसँग?
दादा यो अर्को
ल चढ उताबाट आऊ भाइ, भाइ उताबाट आऊ न। ल हामी चाहिँ आइपुग्यो गोदाममा, निकाल्दैछ प्लाइ। खोइ छोड्नु, म निकाल्छु, खोइ सक्दैन, खोइ म निकाल्छु, खोइ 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 म निकाल्छु, खोइ हुँदैन हौ, खोइ न म निकाल्छु भने। छोड्नुहोस् त, छोड्नुहोस् त,
सिधा उठ्दैन कि ठाउँै छैन त मलाई उठाउने।
यता घुमाउनु पऱ्यो नि त। एकछिन यता ल्याऊ,
बस बस
ल्याऊ ल्याऊ ल्याऊ, ल्याऊ ल्याऊ,
लोड हुन्छ
सिधै होइन,
डाइरेक्ट।
डाइरेक्ट कताबाट ल्याएको छ राम्रो यस्तो लाग्छ। माथि हाल्नु माथि माथि।
तल त कहाँ हाल्छ।
ल सही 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 कसिहालौँ है अब। बोजू कस्तो छिटो आइपुग्यो म, कस्तो लाग्यो? छिटो आयो कि ढिलो आयो?
छिटो।
ए दामी खालको मस्त मस्त खालको तोसक लिएर आएको छु, यहाँ पक्रिनु। यहाँ छ जुस तपाईँको लागि, खोलेर हेर्नु त। हो ठिक छ गुवाबा,
धन्यवाद।
ठिक छ। यो मजाले ग्लासमा हालेर खानु है।
ल।
ल म आइहालेँ ल यो सामान लिएर। ल बोजूको यहाँ भएको सामानहरू मैले सबै यहाँनिर राखिदिएँ है। अनि एकुरेट ल्याएछ हामीले साइज यहाँ चाहिँ, तर अलिकति पसेन क्या यो नट खोलेर चाहिँ यसलाई हामी हाल्ने। भरे चाहिँ जानुभएको छ रेन्च ल्याउनुको लागि, यो खोलेर यो लगाएपछि फेरि नट लगाइदिने क्या हामी। एकदम मोटो, एकदम ओके, दामी कम्पनीको ल्याएको छ है। राम्रै खालको ल्याइदिएको नि बोजू होइन, अलिक सस्तो दामको पनि रहेछ कि, 400-500 थपेर बरु अलिक राम्रै ल्यायो, अलिक लङ लास्टिङ हुन्छ नि त।
हजुर हजुर। अनि
ल्याइहाल्यो पाराकपुर गइहाल्ने त के गर्नु होइन। ल त्यो उहाँ भएको पुरानो चाहिँ फ्याँकिदिएँ ल।
त्यही राखिदिनु, त्यहीमा काम लागिहाल्छ नि।
यहाँ राखिदिएको छु, यहाँ छ यो केमा तपाईँले काम लाउनु नि है।
हजुर।
अनि यहाँबाट देखाउँ है हजुरहरूलाई एकपल्ट, अस्ति पनि देखाएको थियो राति। अनि अहिले जस्तो भएको छ बोजू घर चडक्क है, दामी। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ है, यस्तो छ नजारा। अस्ति यहाँ बस्नु हुँदै थियो नि त बोजू यो घरमा, यो चाहिँ कसको घर हो थाहा भएन है। हाम्रो भरत चाहिँ 90sको भन्छ गाडी चलाउने होइन, तर गाडीमा केही पनि छैन रहेछ। उताबाट यहाँ तलपट्टि एकजना भाइलाई मागेर लिएर आएको प्लायर है। अनि यसले चाहिँ मैले नट खोलेर हालेँ, यो नटले गर्दा चाहिँ पसेको थिएन नि त अघि है। अब यसलाई स्याट्टा टाइट।
बस।
90sको त हेरेको हेरेको भयो त अन्त बल्ल
अहिलेको भ्याकल्सलाई के रेन्ज हो अन्त, रेन्जै त चाहिँदैन अन्त।
भनेपछि विल रेन्चहरू पनि छैन, टायरहरू पङ्चर हो र?
अब त्यो त छ नि, कस्तो दिएको चाहिन्छ?
छ क्या यो ज्याकहरू छ
भुल छ, चाहिने चाहिने मात्रै अन्त।
ए हो।
गाडीलाई लोड पर्छ क्या बेसी, त्यो फलामको टुक्राहरू राख्यो भने।
ल अब सट्टै म बोजूको ओछ्यान चटक्क बनाइदिइहाल्छु है। नयाँ बेडसिट, नयाँ भित्रको यस्तो दामी क्वालिटीको, फेरि अघि देखाइरहेको थियो हजुरलाई है, दामी हो।
मेरो नातिहरू जिन्दाबाद छन्।
बोजूले मेरो नातिहरू जिन्दाबाद छ भन्नुहुँदैछ। एकदम यो ब्ल्याङ्केट फेरि अलिक ल्याउनुहोस्, एकदम भित्र मस्त मस्त खालको क्या, एकदम लाइट छ, तातो हुने है। ए यो सब चाहिँ किन ल्याएको बोजू थाहा छ?
अँ।
ए यहाँ उयो पनि छ, यो एक्स्ट्रा पिलो कभर, एक्स्ट्रा सिरानी खोल पनि छ ल।
ल।
यो सब चाहिँ किन ल्याएको भने आज दिन म यतै हो ल्यान्डिङ।
ल ल।
के गर्नु बस्नु?
बस्नु।
ए सट्टै अब हो यहाँनिर कस्तो मजा आउँछ रिल्याक्समै होइन, सट्टै बेलुका यहाँ सुत्नु ल बोजू मजाले। ए हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन है। चटक्क बनाइदिइहालेको छु मजाको दामी है।
मेरो नातिहरू जिन्दाबाद छ नि त, के छ?
अब चटक्क भइहाल्यो बोजू हो, एकदम साफसफाइ राख्नु होइन। अनि अब हामी निक्लिने पनि हो। अन्त ए पक्रिँदा त एकछिन पक्रिनुपर्छ नि हौ। ल बोजू अब सुन्नु हो, अघि बिहान यो तपाईँको पलङ च्यादर यो के केहरू मिलाएर त्यो सिरानी के केहरू त्यो ब्ल्याङ्केटहरू ल्याएको थियो नि, त्यो चाहिँ तपाईँको 1900 रुपियाँको ल्याएको थियो हो।
हजुर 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 हजुर
त्यो गान्तोकको छोरी पिङ्की आन्टी हाम्रो आनीले चाहिँ तपाईँको लागि 5000 दिनुभएको थियो नि त हो, त्यति लागेको थियो यसमा 1900।
हजुर
त्यहाँदेखि अहिले मैले यो कतिको लिएँ तपाईँको प्लाइ 1650 रुपियाँ हो, 1650।
हजुर हजुर
त्यहाँदेखि तपाईँको यहाँनिर मेरो उफ्रेको छ 50, 100, 200, 250 रुपियाँ त टक्कै कति भयो? 5000 ठामठिम बुझ्नुभयो। यो 250 पनि तपाईँको पक्रिनुहोस् हो, यो 250 तपाईँको। अन्त अघि मैले तपाईँलाई 5000 दिएको थिएँ नि, थाहा छ?
हजुर हजुर
सोनम शेर्पा सर उहाँले चाहिँ युएसबाट पठाउनु भएको तपाईँलाई, आमाको लागि राम्रो होस्, सहायता होस् भनेर।
हजुर हजुर।
अब तपाईँहरूले के भन्नुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हो।
यहाँ हेरेर भनिदिनु न।
जति पनि म टुरीलाई साथ दिएको छ त्यो भगवान्ले त्यस्तै गरेर साथ दिनुहुन्छ भन्ने आशा छ मलाई। भगवान् मेरो भाइ बहिनीलाई पनि भगवान्ले आशीर्वाद दियोस्, सुख शान्ति रहोस्, चिताको कुरा पुगोस्
हुन्छ हुन्छ बोजू, ल ल ल हुन्छ।
भन्ने आशा छ मलाई।
अहिले अब सबै कुरो पुग्यो, अहिले के जरुरत छैन होइन त, बेला बेला आउँछ।
केही जरुरत छैन।
अब रासिन त अब यो रासिन अस्ति ल्याएको कति चल्छ? 3 महिना?
3 महिना 4 महिना चलिहाल्छ।
कति महिना बाद आउनु अब म? 3 महिना बाद भन्नु नि, कहिले आउनु?
अब तपाईँहरूको विचार हो।
ल ल त्यसमा म गएँ पनि। ल ल आशीर्वाद दिनु है ल।
हुन्छ, भाग्यमानी मेरो नातिलाई
हुन्छ हुन्छ बाई ल बोजू, जाउँ है भरे त। ल निक्ले पनि हामी है। अनि सरले युएसबाट हेरिराख्नु भएको होला, सरलाई एकदम thank you very much है।
भाग्यमानी।
बसन्त ब्लग्स एकदम सल्युट छ हजुरलाई। हजुरको पैसा आजै छ है। अब त्यहाँ लगेर 15,000 दिनुपर्ने छ, त्यहाँ 15 यहाँ 5 गर्दा 20 भइहाल्यो। 10,000 तपाईँले यताउति कहीँ आफ्नै खुसीले दिनु भन्नुभएको छ, त्यो म गर्छु है। अनि आज म जान्न होला सायद यो 15,000 पुऱ्याउनु, भोलि पर्सितिर जान्छु होला, किनभने टाइम पनि अहिले यताउति गर्दाखेरि कति भएछ हेर्नु ल टाइम। ए 5 बजेर 18 मिनट, त्यहाँ प्लस यहाँ दिनुपर्ने छ नि, 5 बजेर 18 मिनट भइसकेछ हो। त्यसले गर्दा भोलि पर्सितिर कहिलेतिर जाउँ ल है। अनि हाम्रो पुरा युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद है। अनि हाम्रो पिङ्की आनीलाई पनि धेरै धेरै धन्यवाद, हजुरले यत्रो है सामान दिनुभयो, बोजू धेरै नै खुसी, हजुर सबैलाई नै धेरै नै ब्लेसिङ्स हुन्छ होइन, भगवान्कोबाट त्यही भन्न चाहन्छु। खोइ बबिता कहाँ जानुभयो?
लास्ट लिएर आउनु।
ए thank you boss, भाइलाई दिउँ है। भाइलाई एकदमै धेरै धेरै धन्यवाद है हजुरलाई, एकदम thank you very much हजुरलाई है। हुन्छ thank you. हजुर हुन्छ। ल अब काम फिनिस है, मजा आयो जेसुकै होस्। अनि अस्ति राति देखाएको थिएँ मैले हजुरलाई, अहिले दिउँसो देखाउनु त बोजू घर है, यस्तो देखिन्छ है, है ब्युटिफुल छ। अनि त्यही अब लाग्यो है सर हामी। Let's go. एकछिन यहाँनिर चाहिँ रोकेर चाहिँ अलिकति मुख हात चाहिँ धुनु पऱ्यो। यहाँ हाम्रो दिदी बहिनीले दिनुहुन्छ कि हुँदैन, अलिकति पायो होला नि, यो हटाउँदा हुन्छ होला है। लु अलिकति मुख हात चाहिँ धोइहालौँ है त है। आम्मामा पानी त ओभरै चिसो रहेछ नि त हौ। मुखसुख धोएर एकदमै फ्रेस भयो, धेरै सन्चो भयो क्या। हवस् दिदी thank you, राम्रो टल्काउनुहोस् है। अलिकति टिस्यु पास गरिदिनु। आम्मामा टिस्यु छ सर, दिनु अलिकति। आमामा टिस्यु खोइ दिनु, बक्सै दिनु। Thank you. आहा क्या मजा आयो हौ, दामी। माथिदेखि चाहिँ सिधै म बजार आएँ है। अनि मेरो बजारमा चाहिँ सानो काम थियो, अनि त्यो काम सक्दा सक्दै 8:30 भइसक्यो है। अनि सानोबाट टिस्यु रोल पनि किनेँ नपक्राएको। अनि आजको लागि चाहिँ यति नै है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भोलि फेरि भेटौँ होला अर्को भ्लगमा, सहयोगकै भ्लग हुन्छ होला सायद। Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.